दर्शकवृन्द नमस्कार। आज हामी तपाईलाई जाजरकोटको भेरी नगरपालिका 4 मा रहेको यो रामजानकी मन्दिरमा एउटा अनौठो घटना भएको छ। यसबारेमा तपाईलाई विस्तृत जानकारी गराउनेछौँ। यहाँ धारा आफै खुल्छ र धारा बन्द गरेपछि आफै खुल्नु र आफै खोलेको धारालाई बन्द गरिनु एउटा चमत्कारपूर्ण वातावरण बनेको छ।
के हो नि, के हो खास यो?
किन भयो, कसरी भयो भन्ने कुरामा यहाँका पुजारी समेत अनभिज्ञ हुनुहुन्छ। के भइराखेको छ त हामी तपाईलाई त्यतातर्फ लैजाँदैछौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला।
कहिलेदेखि यस्तो भएर लाग्यो हजुर? कहिले? 2-3 दिन भयो। यहाँ भगवान्ले केही भन्नुभयो कि यो राम मन्दिरमा यस्तो आवाज आइराखेको छ, 2-3 दिन भयो, शङ्ख बजाएको जस्तो आवाज। हो, यहीँनिरबाट आउँछ कति टाइम टाइममा?
यो खोलेको बेला कति बन्द गरेको बेला यस्तो।
यो भित्र खोलेपछि आउँछ कि कस्तो, के हो खास
भित्र पानी आउन्न के, भित्र पानी हावा त टुटी छ नि।
यस्तो? अनि
ल खोल्नु त, पानी खोल्नु त, यही टुटी छ नि यो। यो फलाना आफै आफै घुम्छ, आफै घुम्ने क्या, फेरि घुम्ने यो। यो झन् टुटी छ नि, टुटी
त्यो बन्द छ अहिले।
अहिले बन्द छ, बन्द उता खोल्ने पानी खरेर आफै आफै खुल्छ पानी।
कोही बेला हुन्छ, कोही बेला हुँदैन।
यो हनुमानले केही भन्नुभयो कि
पानी खोल्नु फुपूलाई
के भएको हो यो?
ल ल, यहाँ आउँछ, यता हुन्छ पानी खोल्दा। ल अहिले आफै घुम्छ पानी ल्याएको आफ्नो के चाहिँ जुम जुम गरायो, अरू जुम गराउनु यसलाई देख्नु ल
ए ल ल ल ल ल, भयो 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 भयो।
आफै घुम्छ, ल आफै घुम्छ पानी, आफै पानी आउँछ, मलाई फेरि पानी आउँदैन, के पानी आउँदैन।
तपाईँले छोए पानी आउँदैन, तपाईँ पुजारी भएर हो कि? यो पुजारीले छुँदाखेरि फेरि केही नहुने, अनि आफै त्यस्तो हुने त अनौठै भयो नि।
आफै पानी आउँछ, पानी खोलो अहिले पानी आउँदैन है ल देख्नु, पानी छैन खै, ल पानी छैन अब त्यो बाबा उता पानी, यहाँ पानी आउँदैन कि यसमा के भने एकदम तङ परेको छ अन्त त्यो पानी आएको के
पानी छैन, यो त चमत्कारै भयो त। हो हो, चमत्कार, यो त गजब लाग्यो हेर्दाखेरि पनि। यो कहिलेदेखि भयो खास यस्तो?
यो 2-3 दिन भयो क्या यस्तो भएको,
3-4 दिन भयो।
3-4 दिन भयो होला। ल ल ल
ल, बन्द गरेपछि फेरि आफै भयो, भगवान्ले खोले जस्तो भयो त।
आफै आफै खुल्छ क्या यो टुटी छ नि, टुटी, यो टुटी आफै खुलेर आफै रोइ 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 घुम्छ।
त्यही त।
यो कस्तो बन्द छ, आफै बन्द हुन्छ फेरि, फेरि आफै बन्द हुन्छ।
त्यही त, पानी चाहिँ सीमित प्रयोग गर जाजरकोटका मान्छेले भनेर चाहिँ भगवान् श्रीरामले त्यस्तो भन्नुभयो कि कहिले?
खोइ खोइ सब अरू छ्याउ खोइ थाहै भएन के हो के हो हेर्नु ल हेर्नु ल हेर्नु, खुल्छ फुर्र खुल्छ, आफै फुर्र खुल्छ, आफै फुर्र बन्द हुन्छ बेला।
धारा बन्द गरेपछि आफै खोल्ने भनेर सङ्केत गर्छ।
हजुर
अनि धारा चाहिँ जब बन्द गरिन्छ फेरि आफै के धारा खोलेपछि आफै बन्द गरिदिन्छ।
आफै आफै बन्द हुन्छ। उता पानी खोले यहाँ पनि खुलिन्छ, पानी आउँछ, उता पानी बन्द भयो यता बन्द हुन्छ क्या।
यो त उहाँले सुने जस्तो छ, के आवाज आइरहेको छ, एकचोटि सुनौँ है त। ल खिचिहालौँ क्या।
भयो क्या?
ल यहीँबाट हेर्ने हो, भित्र जाँदा हुन्छ।
ल आफै घुम्छ यो माथि छ फुटबल छ, फुटबल त्यो फुटबल आफै घुम्छ, आफै बन्द हुन्छ।
अनि त्यसपछि धारा खोलेपछि आफै बन्द गरिदिन्छ,
उता बन्द गर्दा पनि पानी खोले यता आउँछ पानी, उता पानी बन्द गरे यता बन्द हुन्छ फेरि। ल्याएर यहाँ पानी खोले पानी आउँदैन के गरमा, त्यस्तो भइरहेको छ अहिले।
उता धारा खोले यो आफै बन्द गरिदिन्छ भगवान्ले। त्यस्तो भयो क्या।
ऊ भयो कि त्यो पानीको दबाब के प्रेसर हो कि?
के छैन, पानी आउँदैन अब,
उहाँ पहिला भइराख्यो अनि एक्कासी भयो क्या।
पानी आउँदैन कि यहाँ। यो फुटबल छ, फुटबल छ नि यो, फेरि फुटबल फुल्ल घुम्छ आफै, फुल्ल आफै बन्द हुन्छ ल है।
अँ।
यो समस्या आयो क्या त,
अनि धारा खोलेपछि आफै बन्द हुन्छ। अनि
पानी आउँदैन नि खोइ, पानी आउँदैन।
ल खोल्नु त, टुटी खोल्नु न पुरै।
उता पनि खोले आउँछ नआउनु पानी, टुटी खोले फेरि पुरै नि पानी छैन खोइ, ल खोइ पानी छैन, पानी आउँदैन।
ल छैन।
उता खोले यहाँ पानी आउँछ, बाहिर उता धार छ नि, बाहिर धार, त्यो बाहिर धार खोले पानी आयो, बाहिर बन्द गऱ्यो यहाँ बन्द हुन्छ। के भन्छ अब आफै फुटबुली सुर घुम्छ, हेरि फुटबुली फुटबुली यो माथि फुटबुली फुल्ल आफै घुम्छ ल, आफै घुम्छ, आफै बन्द हुन्छ फेरि
ल म खाली भए धारा खोल्छु है म है।
हुन्छ।
ल म धारा खोल्छु, यता धारा छ।
ल हेर्नु आफै।
ल यहाँ हेरौँ न खालि, यता मेरो पनि यता हेरौँ न त। यो बाहिरको धारा भयो होइन, यहाँ मैले धारा खोलेँ होइन।
अब त्यहाँ उता आफै बन्द गरिदिन्छ भित्र, ऊ भित्र जाउँ त।
यो त सेटिङ होला यार।
सब एकजना पानी खोल्नु, पानी तपाईँले पानी खोल्नु त उहाँ हेर्नुहुन्छ पानी पानी खोल्नु।
होइन क्या, आफै बन्द गरिदिन्छन् क्या। ल ल पानी खोलौँ त त्यहाँ एकछिन एकछिन एकछिन, ल एकछिन सानो, ल
पानी आउँछ,
एकछिन है। अब त्यहाँ खोले फेरि यहाँ बन्द कसरी हुन्छ त? मान्छे आफै कसले बन्द गर्छ?
बन्द, पानी बन्द भयो अहिले। उता खोल्नुपर्छ, पानी आउँछ फेरि यहाँ। ल आयो, ल आयो, ल त्यसो भइरहेछ क्या।
ल बन्द गरिदिउँ त्यहाँ अब।
पानी फुल खोलाउनु, फुल खोलाउनु, फुल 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 खोलाउनु, फुल उता पनि फुल खोलाउनु पानी पानी
फुल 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 खोले त।
पानी आउनु पानी सुरु छैन फेरि खुल्लो छ। यो धारो अलिक खुल्लो छ है, धारो खुल्लो छ अहिले, तर पानी आउँदैन। अब उतापट्टि खोले पानी आउँछ, उतापट्टि आउनु बन्द गरेर के हाल्ने, यहाँ समस्या पऱ्यो मलाई पानी।
फेरि एकछिनपछि फेरि ए यहाँ हो पुजारी पनि दङ पर्नु भएको छ धेरै
म डर लाग्छ, भूतै आएको डर लाग्छ मलाई यहाँ यहाँनिर है, भूत आएको डर लाग्छ मलाई यहाँ बेला। ल है, रोटी बल्ल बल्लै फुल घुम्दा है, त्यहाँ पानी झर्छ अरे।
खाना पकाउँदाखेरि
ल हेर्नु, ल हेर्नु, ल हेर्नु, यो घुम्न थाल्यो अहिले, फर्र हेरी घुम्छ, फर्र हेऱ्यो, यो दुख्दै घुम्छ टुन्नुन्न लाएर, घरि यता घुम्छ, घरि यता घुम्छ, हेर्नु आफै बन्द हुन्छ यो।
अड्डो कि
पाइप भएर पनि यस्तो कहाँ होला है।
पानी पिसाब अड्किन सक्छ।
अझ अर्को के भयो भने फेरि अर्को भित्र एक महिना पछि भयो, एक महिनापछि त्यो राम भगवान् पसिना आयो, पसिना आयो धेरै धेरै पसिना आएर म पङ्खा ल्याउन आएँ। पछि पङ्खा अहिले त आएको बन्द छ पङ्खा। राम भगवान्ले त्यो पसिना आएर के पसिना आएर म हेर्नु पऱ्यो, म हात यसो पुछेको हातमा पसिना, यसो पुछ्छु भने हातमा पसिना पसिना आउँछ। राम भगवान् हुन्छ नि त, लक्ष्मण र रामलाई दुइटैले पसिना आउँछ, सीतालाई आउनु फेरि पसिना आयो है, राम र लक्ष्मणलाई पसिना आयो। त्यसपछि मैले आमालाई के भने, अब भएन आमा, पङ्खा ल्याउनु पऱ्यो, पङ्खा आमा ल्याएर पङ्खा ल्याएर आउनु पऱ्यो, पङ्खा ल्याएपछि बल्ल पसिना आउनु, पङ्खा ल्याएपछि बल्ल पसिना आउनु छोड्यो क्या मूर्तिमा पुरै यहाँ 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 नाका यहाँ जब पसिना पहिला गिलो हुन्छ कि यसो पुछ्छु हातहरू पसिना आउँ, पानी पनि आउँछ नि फेरि।
ए मूर्तिमा पसिना आउन लाग्यो।
मूर्ति त्यसो मूर्ति होला दङ्ग गर्छु म आफै क्या,
त्यो त पत्थरको मूर्ति हो।
पत्थरको पनि क्या मूर्ति पत्थरको पटक प्रतिष्ठा गरेको हो होइन। त्यसपछि हेर यहाँ हेर यहाँदेखि लिएर यहाँ सर यो नाकादेखि लिएर पसिना आयो, जम्मै पसिना जम्मै भयो क्या। मैले पुछेँ उता हातमा कस्तो पसिना आउँदो रहेछ अहिले, पत्थर मूर्ति के पसिना आएर यार भन्नु, सीतालाई आएन त्यसले, त्यो उता सीता माता हुन्छ नि, त्यो सीता मातालाई आएन फेरि, आएको छैन फेरि सीता मातालाई पसिना आएन, रामलाई पसिना आयो र लगत्तै फेरि लक्ष्मणलाई पनि पसिना आयो क्या। त्यसो भइरहेको छ क्या अहिले।
दैविक शक्ति नै हो जस्तो छ,
अब के गर्नु बुझ्न सकेन, दैविक शक्ति हो कि भगवान् कृपा हो कि यहाँको त्यो राम्रो भर हो कि
अनि फ्यान चलाउनु भएको छ, अनि जाजरकोटको बत्ती त फेरि आउँछ जान्छ, फेरि भगवान्लाई फेरि के भयो?
होइन। ठिक छ, के फरक पर्छ फेरि।
असर गर्ला नि।
अब समटाइम आउँछ, त्यसपछि फेरि चल्छ एकछिन, उहाँको त्यो पसिना सुक्छ, त्यसपछि फेरि पसिना आउँछ, त्यसपछि फेरि फेरि ल्याएर त्यो पसिना सुकाइदिन्छ कि फेरि सुकाउँछ।
यो कहिलेदेखि यो धारो चाहिँ नआउन, धारो यसरी हुन लाग्यो कहिलेदेखि हो?
धार 5-7 दिन भयो।
अनि मन्दिरको बिल पनि धेरै आयो अरे।
मन्दिरको बिल त के जान्छ, अब मिटर यहाँ छैन, मिटर यहाँ आउनुपर्छ बल्ल हुन्छ मान्छे थाहा हुन्छ। मिटर माथि जङ्गलमा छ हेर्नु, जङ्गल भएको मिटरले गर्दाखेरि मान्छे थाहा हुँदैन नि त पाइप कहाँ कस्तो भएको छ, के त फुटेछ कि पाइप जम्छ।
एक महिनाकै 3500 आयो भन्ने कुरा भयो कि अहिले। अब धारो त फेरि आफै भगवान्ले बन्द गरिदिनुहुन्छ भनेपछि अचम्म भयो यो त।
हाम्रो चाहिँ के चाहिन्छ भने मिटर बक्स यहीँ चाहिन्छ क्या हामीलाई। जुन मिटर छ, जुन जहाँबाट पाइप निकालेको छ, मिटर बक्स यहीँ हुनुपर्छ, बडो थाहा हुन्छ पानी कहाँबाट लिकेज भयो भएन भन्ने कुरो। हाम्रो मन्दिरमै चाहिन्छ एउटा चाहिँ मिटर बक्स, यहाँ भयो भने बल्ल हुन्छ। माथि चाहिँ मिटर बक्स छ, यहाँ पानी कहाँबाट फुटेको छ लिकेज भयो थाहा हुन्न हामीलाई। बिल 3500 आएको छ र 3 महिनाको त एक आउँदैन यहाँ त 3500, कि 500 कि बढी भयो 600 हुन्छ, यहाँ त 3500 आएको बिल हेर्नु गाह्रो भइरहेको छ कि धेरै। कतिजना टुटु भएर सँगै बजाउँछ हेर्नु, धारो चाहिँ कतिजना के किलो गएर चलाउँछ, कति भर्र अझ हेर्नु ल हेर्नु। अब गर्ने के समस्या आयो धेरै। अब हेरी टुटी खोले भित्र खुल्छ पानी ल हेर्नु है, यो टुटी बन्द भयो, यो टुटी बन्द भयो, ल हेर्नु पानी आएको बाहिर पानी गयो है भित्र।
भित्र बन्द भयो,
अब यो बन्द भयो होइन, भित्र कराउँछ एकछिनपछि, एकैछिनपछि भित्र कराउँछ, कराउनु सुरु भयो भित्र।
अनि धारो खोलिदिन्छ आफै।
यो पनि बन्द भयो क्या, यो यहाँ बन्द भयो, अरूपछि पनि बन्द हुन्छ, भित्र पनि बन्द हुन्छ। यहाँ खोले पानी खोलेपछि त्यो भित्र पनि पानी खुल्छ किचनमा रसोईमा के
भित्रको टुटी बन्द भए पनि यहाँ खोल्दाखेरि भित्र पानी आयो।
आफै खुल्छ कि माथिको त्यो टाउको छ नि, हेर्छ नि यो टाउको खुनुन्न खोल्नु आफै खोलिन्छ भित्रपट्टि ल्याएर। त्यसो भएर छ कि साह्रै समस्या भयो यहाँ, के गर्ने होला यसको लागि।
के होला के होला
पानी छैन। श्रीरामजीको के हो?
के होला त? तपाईँलाई के लाग्छ? यहाँ तपाईँ पुजारी हुनुहुन्छ होइन, धेरै दिन भयो धारामा पानी आउँदैन,
ल बाहिर बाहिर खिचौँ, बाहिर।
पानी आउँदैन, अहिले पानी पानी खाना पानी आफू अटोमेटिक त्यो माथि पुटी हुन्छ, पानी टाउको पानी हुन्छ, त्यसमा बाहिर हुन्छ, बाहिर हुने चाहिँ यो सबै राम्रो कृपा जस्तो लाग्छ मलाई। मैले देखाएकै छैन अहिले वास्तवमा।
ए के अनि अस्ति एकपटक 101 नागरिकको चाहिँ भनेर एउटा महायज्ञ सुरु गरिरहेको थियो, उहाँहरूको आत्मा त बोलेन कतै?
हजुर खै होइन, त्यस्तो होइन जस्तो लाग्छ मलाई, होइन त्यस्तो यो।
जस्तो 101 नागरिकको चाहिँ भनेर यहाँ चाहिँ पुरै महायज्ञ चलाइरहेको थियो, अहिले चाहिँ त्यो बन्द त्यो बनाउने छैन, सुरुवात छैन, उनीहरूको आत्मा त बोलेन कतै?
हजुर होइन होइन, आत्मबलै होइन, यो चाहिँ यही हाम्रै श्रीरामजीको कृपा जस्तो लाग्छ मलाई है। त्यो जस्तो यतापट्टि खोलिने पानी बाहिर।
नै रामको एकदम भक्त तपाईँ होइन, रामलाई एकदम मान्ने, श्रीरामलाई मान्ने मान्छे तपाईँ, तपाईँकै कोठामा पानी नजाँदा तँलाई सङ्कटमा पार्छ भन्ने त होइन होला नि?
हजुर हजुर, सङ्कटमा त पानी भित्र सङ्कट परिहाल्यो नि, यतापट्टि खोल्नुपर्छ, भित्र पानी चाहियो, रसोईमा पानी चाहियो भने, रसोईभित्र पानी चाहियो भने यहाँ बाहिर खोल्नुपर्छ, बाहिर खोल्ने पानी भित्र।
यस्तो पनि हुनसक्छ। अब यो जाजरकोटका सरकारी कार्यालयहरू पुरै अब अलि व्यथिति भयो होइन, यहाँका नागरिकहरूलाई समस्या भयो, सेवा प्रवाह राम्रो भएन भनेर पनि भगवान्ले केही देखाउनु भयो कि त?
हजुर खै त्यो पनि अद्भुत पनि हुनसक्छ, चमत्कार हुनसक्छ। भगवान् श्री रामको चाहिँ एक महिना पट पछि गरेर एक महिनामा चाहिँ पसिना आयो मुखमा, हेर्नुहोस् सब मुखमा, यो यहाँ ओठमा भन्दा माथि नाकमा, त्यसपछि गएर यता गालोतिर है, सब यो टाउकोतिर यतापट्टि साइड साइडमा पनि पसिना आयो। मैले हातले पुछ्छु भगवान्लाई के, यसो पुच्छु, पङ्खा थिएन भित्र। त्यसपछि आमालाई मैले के भन्नु लाग्यो, पङ्खा ल्याउनु लाग्यो, पङ्खा ल्याउनु आमा भयो भने साह्रै अति भयो, भगवान् गर्मी भएर होला सायद, पङ्खा जोड्नु पऱ्यो भने पङ्खालाई जोडेको। अहिले बल्ल पङ्खालाई जोड्छ, आज पङ्खा चलाएन मैले, आज शीतल छ भनेर। हिजो त गरम थियो, मैले पङ्खा खुले छोडिदिन्थेँ मैले, हिजो पङ्खा खुलेपछि थियो पसिना आउनुहुन्थ्यो भगवान्को पङ्खा।
भगवान्ले अब खाजा खाने समय कतिखेर हो? अब जस भगवान्को लागि भोग लगाउने 4 बजे।
4 बजे, 4 बजे चिया हामीले भोग लगाइन्छ, चिया मात्रै त्यो बेला के खाजा भने खाजा, नभए चिया भन्नु 4 बजे के अरे शयनबाट उठ, अहिले भगवान् सुत्नुभएको छ अहिले होइन, भगवान्लाई सुत्नुभएको छ अहिले 11 बजीदेखि 4 बजीसम्म भगवान् सुत्नुहुन्छ। 4 बजे आएर नुहाइधुवाइ गरेर त्यो शीतल गरेर जप गरेर आएर बल्ल भगवान्को ढोका पट खोलिन्छ। पट खोलेपछि आरती गरेर त्यसपछि गएर अगरबत्ती बालेर त्यसपछि गएर भगवान्लाई जगाइन्छ। जगाएपछि बल्ल चिया पकाएर भगवान्लाई भोग लगाएर बल्ल चिया चाहिँ हामीले खाइन्छ त्यहाँ। हेर्नुहोस् त्यस्तो हुन्छ।
ए भगवान्लाई हेर्न अहिले सुत्नु भएको चाहिँ डिस्टर्ब गर्ने कुरा भएन।
अहिले सुत्नुभएको छ, अहिले डिस्टर्ब गर्नु भने बेला बेला खोल्न मिल्दैन हेर्नुहोस्, टाइम भगवान् खोल्ने टाइम हुन्छ, बेड टाइम पनि टाइम हुन्छ हेर्नुहोस्। यो चाहिँ श्रीराम रामको मन्दिर, रामको मन्दिरलाई हामीले बन्द गर्नुपर्ने हुन्छ। 11 बजी अथवा 12 बजीदेखि 4 बजीसम्म बन्द गर्नुपर्ने हुन्छ। अरू शिवजीको जस्तो मन्दिर जस्तो हुँदैन, खुल्ला रूपमा रहिराख्ने त्यो हुँदैन, बन्द हुन्छ।
अनि जस्तो बिहान र बेलुका चाहिँ पनि गरिन्छ, यहाँ चाहिँ बिहान र बेलुका आरती पनि गरिन्छ।
हजुर बिहान सर्वप्रथम बिहान उठिन्छ, उठेपछि भगवान्लाई पहिला शयनबाट फेरि उठाउनुपर्छ, उहाँलाई आएर नुहाइधुवाइ गर्नुपर्छ, कोलौट गर्नुपर्छ, ब्रुस गर्नुपर्छ। भगवान्लाई ब्रुस गराउने, नुहाइधुवाइ गर्ने, कपडाले पुछिदिने, माला पहिराउने, कपडा पहिराउने, त्यसपछि गएर फुलमाला लगाउने, त्यसपछि गएर भगवान्लाई सजाउने, सजाएपछि बल्ल बल्ल अर्घ पाद्यम गरेर अर्घ पाद्यम गरिसके पछाडि बल्ल हामीले के गरिन्छ भने हामीले चाहिँ बल्ल अगरबत्ती र बातीले, हामी बातीले बल्ल के अरे शयनको उठाइन्छ भगवान्लाई। उठाएपछि बल्ल हामी बाहिर, हामी फेरि बल्ल चिया पकाउने टाइम बल्ल हुन्छ, हामीले बल्ल चिया खाने टाइम बल्ल हुन्छ।
ए हस्, राधे राधे, जय श्री राम।
हस्, धन्यवाद। जय श्री नारायण, जय श्री नारायण।